यस्तो बन्नेछ कोटेश्वरमा फ्लाईओभर तथा अन्डरपास। तिनकुनेदेखि त्रिभुवन विमानस्थलसम्म 664 मिटर लामो फ्लाईओभर, मुनि भैरव मन्दिरदेखि जडीबुटी आकाशे पुलसम्म त्रिभुवन विमानस्थल परिसरभित्र 700 मिटर टनेल र त्रिभुवन विमानस्थलदेखि जडीबुटी हुँदै मनोहरा पुलसम्म अर्को 238 मिटर लामो फ्लाईओभर निर्माण गर्ने योजनासहित यो एनिमेसन भिडियो तयार भएको छ। तर दुःखको कुरा, फ्लाईओभर तथा अन्डरपासको विभिन्न प्रक्रिया पुरा भइसकेको अवस्थामा निर्माण कार्य तत्कालको लागि अवरुद्ध भएको छ। कोटेश्वर चोकको अत्याधिक ट्राफिक जामलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने लक्ष्यका साथ जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक तथा ऋण सहयोगमा अगाडि बढाउन लागि यस महत्वाकांक्षी आयोजनाको प्रक्रिया यसै असार महिनाबाट सुरु हुने अपेक्षा गरिएको थियो। तर प्रशासनिक झमेला र अन्तर निकाय समन्वयको अभावका कारण अनिश्चितकालको लागि लम्बिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जग्गा भोगाधिकार, मुआब्जाको विवाद र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानभित्रको नेतृत्व परिवर्तनले सिर्जना गरेको अन्यलले गर्दा सडक विभागले गर्ने भनेको ग्लोबल टेन्डर आह्वानको कार्य नै तत्कालका लागि अवरुद्ध भएको छ। सडक विभागले जाइकाले तयार पारेको पूर्व सम्भाव्यता अध्ययन र स्वीकृत प्रारम्भिक वातावरणीय परीक्षण आइई प्रतिवेदनका आधारमा विस्तृत परियोजना प्रतिवेदन डिपिआर डिजाइन र टेन्डर सहायताका लागि अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक टेन्डर आइसिबी मार्फत अन्तर्राष्ट्रिय परामर्शदाता छनौट गरी तयारी अन्तिम चरणमा पुर्याइएको थियो। तर निर्णायक मोडमा पुगेर यो प्रक्रिया रोकिएपछि 32 अर्ब रुपैयाँको यो गेम चेन्जर आयोजनाको भविष्यमाथि प्रश्न चिन्ह खडा भएको छ। आखिर के कारणले रोकियो तत्कालको लागि टेन्डर? यसका कारण हामी बताउँदैछौँ। यो परियोजनाको सबैभन्दा चुनौतीपूर्ण र महत्त्वपूर्ण हिस्सा भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टिआइए को मुनिबाट निर्माण गरिने करिब 600 मिटर लामो अन्डरपास हो। यहीँनिर आयोजनाको प्राविधिक र प्रशासनिक गाँठो कसिएको छ। जाइकाको अध्ययन प्रतिवेदन अनुसार फ्लाईओभर र अन्डरपास निर्माणका लागि विमानस्थलको केही जग्गा आवश्यक पर्नेछ। तर नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले भने आफ्नो जग्गा उपलब्ध गराउन सहजै स्वीकार गरेको छैन। क्यान आफै अहिले प्यारलल ट्याक्सी वे निर्माणमा व्यस्त छ र भविष्यमा विमानस्थलको क्षमता विस्तारका लागि जग्गाको अभाव हुने दावी गरिरहेको छ। अझै रोचक कुरा भन्नुपर्दा एउटा सरकारका दुई निकाय सडक विभाग र क्यान बीच जग्गाको विषयलाई लिएर व्यापारिक जस्तै मोलमोलाई भइरहेको छ। एक निकायले अर्कोलाई सरकारी जग्गा हस्तान्तरण गर्दा अर्बौंको मुआब्जा माग हुनुले आयोजनाको लागत मात्र बढाएको छैन, बरु राज्यको ढुकुटीबाट एउटा गोजीबाट झिकेर अर्को गोजीमा हाल्ने जस्तो प्रशासनिक झमेला सिर्जना गरेको छ। यस विषयमा निर्णायक वार्ता हुन बाँकी छ, जसले आयोजनालाई थप अनिश्चित बनाएको छ। वार्ता नहुनुको कारण क्यानमा रहेका नेतृत्व र प्राविधिक टोलीको सरुवा हो। क्यानमा रहेका तत्कालीन नेतृत्व र प्राविधिक टोलीसँग व्यापक छलफलको आधारमा ग्लोबल टेन्डर आह्वान गर्ने तयारी सडक विभागले गरेको थियो। तर पछिल्लो समय यो परियोजना सम्बन्धी जानकार रहेका र कागजी रूपमा परियोजना अघि बढाउन तयार भएका नेतृत्व र प्राविधिक टोली क्यानबाट सरुवा भएर अन्यत्र गइसकेका छन्। आयोजना र ग्लोबल टेन्डरको लागि अहिलेका क्यान नेतृत्व र प्राविधिक टोली अनभिज्ञ र जानकार नभएकाले टेन्डरको प्रक्रिया अन्तिम चरणमा पुग्न सकेको छैन, अर्थात् अवरुद्ध भएको छ। क्यानको नयाँ नेतृत्व र प्राविधिक टोली यो आयोजनाको विषयमा जानकार छैनन्। यसले गर्दा उनीहरू कागजी रूपमा अघि बढ्न सकारात्मक नहुँदा टेन्डर प्रक्रिया अवरुद्ध भएको सडक विभागले जनाएको छ। सडक विभागको बहुपक्षीय शाखाका सिनियर डिभिजनल इन्जिनियर ज्ञानेन्द्र कलौनीले क्यानका नेतृत्वकर्ता र प्राविधिक टोलीले परियोजनाको प्राविधिक विवरण, सुरक्षा पक्ष र अपेक्षित लाभबारे पटक पटक विस्तृत जानकारी गराउनु पर्ने अवस्था सिर्जना आयो। यसले गर्दा पहिले भएका सहमतिहरू पुनः समीक्षा गर्नुपर्ने अवस्था सिर्जना भएको बताउँछन्। पूर्व जानकार नभएकाले कागजी रूपमा तत्कालका लागि अघि बढाउन उनीहरू सकारात्मक नभएपछि अन्तिम चरणमा ग्लोबल टेन्डर आह्वान प्रक्रिया तत्कालको लागि रोकिएको कलौनी बताउँछन्।
यो समस्याको लागि अब दुई मन्त्रालयको उच्च तहबाट नै छलफल मार्फत प्राप्त हुने नतिजाको आधारमा विस्तृत परियोजना प्रतिवेदन DPR, design र टेन्डर सहायता कार्यका लागि अन्तर्राष्ट्रिय परामर्शदाता छनौट गर्न अन्तर्राष्ट्रिय टेन्डर आह्वान गरिने कलौनीले जानकारी दिए। क्यानले पनि उक्त आयोजनाको विषय अहिले कागजी रूपमा अघि बढी नसकेको स्वीकार गरेको छ। तर उता क्यान आफ्नै भौतिक पूर्वाधार विस्तारका योजनामा छ। विमानस्थलमा समानान्तर ट्याक्सीवे निर्माणको काम अगाडि बढिरहेको छ भने भविष्यमा थप पूर्वाधार विस्तारको आवश्यकता पनि औँल्याइएको छ। यसले गर्दा क्यानले विमानस्थलको जग्गा उपलब्ध गराउने विषयमा अहिले सकारात्मक छैनन्। क्यानले विमानस्थलको सुरक्षा, सञ्चालन र भविष्यको विस्तार योजनालाई ध्यानमा राखेर मात्रै निर्णय गर्नुपर्ने अडान राखेको छ। विमानस्थलको प्राविधिक सहमति र तिनकुनेको जग्गा प्राप्ति नै यो आयोजनाको पहिलो प्रस्थान बिन्दु हो। जबसम्म यी दुई विषयमा ब्रेक थ्रु हुँदैन तबसम्म कोटेश्वरको आकाशमा फ्लाइओभरको तस्बिर केवल कागजमै झुन्डिरहनेछ। कोटेश्वर जडीबुटीलाई जोड्ने गरी अन्डरपाससहित फ्लाइओभर निर्माण गर्नका लागि नेपाल सरकार र जापान सरकारबीच गत मङ्सिर 17 गते ऋण सम्झौता भइसकेको छ। तत्कालीन अर्थमन्त्री रामेश्वर प्रसाद खनालको उपस्थितिमा ऋण सहायतासँग सम्बन्धित एक्सचेन्ज अफ नोटमा अर्थसचिव डाक्टर घनश्याम उपाध्याय र जापानी राजदूत मायदा तोरुले हस्ताक्षर गरेका थिए। त्यस्तै ऋण सम्झौतामा अर्थ मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखाका प्रमुख सहसचिव डाक्टर धनीराम शर्मा र जाइका नेपालका प्रमुख प्रतिनिधि मित्सुजाकी माजुकीले हस्ताक्षर गरेका थिए। यो सम्झौता मार्फत जापानले उक्त आयोजनाका लागि 34.59 अर्ब जापानी येन, करिब 31.76 अर्ब नेपाली रुपैयाँ बराबरको ऋण सहायता उपलब्ध गराएको छ। जाइका मार्फत प्राप्त हुने उक्त ऋणको ग्रेस अवधि 10 वर्ष, भुक्तानी अवधि 30 वर्ष र वार्षिक 0.2% ब्याजदर रहनेछ। उता विमानस्थलको जग्गा प्रयोग गर्ने विषयसँगै मुआब्जाको प्रश्न पनि जोडिएको छ। यदि अन्डरपास विमानस्थलको अलि भित्री भागबाट लैजाने विकल्प रोजियो भने करिब 3 अर्ब रुपैयाँ बराबरको मुआब्जा माग गरिएको छ। पेरिफेरी अर्थात् बाहिर भागबाट लैजाने विकल्पमा करिब 2 अर्ब रुपैयाँ मुआब्जा आवश्यक पर्ने बताइएको छ। आयोजनाको अर्को महत्त्वपूर्ण अवरोध भनेको तिनकुने क्षेत्रको जग्गा विवाद हो। लामो समयदेखि मुआब्जा, स्वामित्व र अदालती प्रक्रियामा अल्झिएको उक्त क्षेत्रको जग्गा परियोजनाका लागि अत्यन्त महत्त्वपूर्ण मानिएको छ। यदि तिनकुनेको विवादित जग्गा अधिग्रहण गर्न सकियो भने परियोजनाको लागत करिब 17% घट्नेछ, समय पनि 18 महिना कम हुनेछ। तर यो पनि समाधान हुन सकेको छैन। परियोजना निर्माणमा अर्को जटिल पक्ष विमानस्थलको सुरक्षा सम्बन्धी मापदण्ड हो। अन्तर्राष्ट्रिय विमानस्थल आसपास संरचना निर्माण गर्दा अब्स्ट्याकल लिमिटेसन सर्फेस मापदण्ड पालना गर्नु अनिवार्य हुन्छ। यो मापदण्डले उडान र अवतरणका क्रममा विमानलाई हुन सक्ने अवरोधलाई निषेध गर्छ। यसले फ्लाइओभरको उचाइ कति हुने, डिजाइन कस्तो हुने, स्तम्भ पिलर कहाँ कस्तो रहने, लाइटिङ सिस्टम कस्तो प्रयोग गर्ने र संरचनागत स्वरूप कस्तो रहने भन्ने विषय OLS मापदण्डले निर्धारण गर्छ। डिजाइन गर्दा यस्ता मापदण्ड पालना नगरेमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले विमानस्थलको सुरक्षामा प्रश्न उठाउन सक्छ। यसले गर्दा इन्जिनियरिङ डिजाइन थप जटिल, समय लिने र महँगो भएको छ। विमानस्थल क्षेत्रसँग जोडिएको अर्को चुनौती निर्माण समय हो। हालको अवधारणा अनुसार दैनिक 4 घण्टा मात्र निर्माण कार्य गर्न पाउने अवस्था रहेकोमा परियोजना निकै ढिलो र महँगो बन्नेछ। अधिकारीहरूका अनुसार यदि यो समय बढाएर दैनिक 6 घण्टा पुर्याउन सकियो भने लागत र निर्माण अवधि दुवै घटाउन सकिन्छ। त्यसैले सडक विभाग र क्यानबीच निर्माण समय व्यवस्थापन सम्बन्धी सहमति पनि अत्यन्त महत्त्वपूर्ण विषय बनेको छ।